Number of the students among whom 1001 pens and 910 pencils can be distributed in such a way that each student gets the same number of the pens and same number of the pencil, बराबर पाउने। र के भन्यो भने साथीहरू, 1001 पेन र 910 पेन्सिल्सहरू डिस्ट्रिब्युट गरिएको छ ताकि प्रत्येक विद्यार्थीहरूलाई बराबर सङ्ख्यामा त्यो पाउने गरी बाँडफाँड गर्दा विद्यार्थीहरूको अधिकतम सङ्ख्या। साथीहरूले कुरा त बुझिराख्नु भएको छ। अब एलसिएम कि एचसिएफ भन्ने कुरामा चाहिँ एलसिएम भनेको तपाईँको के अरे, जस्तो एउटा घन्टी यतिमा बज्यो, अर्को घन्टी यतिमा बज्यो, न्यूनतम छिटो कहिले बज्छ भन्यो भने एलसिएम। एकजना चाहिँ पौडी खेल्न 10-10 दिनमा जान्छ, अर्को पौडी खेल्न 15-15 दिनमा जान्छ भने कहिले सँगै भेट हुन्छन् भनेको एलसिएम। यो चाहिँ अधिकतम टुक्रा कति हो, अधिकतम सङ्ख्या कति हो भनेको त एचसिएफ हो क्या। एचसिएफमा त्यसको फुल फर्म के हो अरे? Highest common factor. यो चाहिँ 8 र 12लाई भाग जाने हाइएस्ट नम्बर कुन हो भनेको साथीहरू त्यो के हो भन्दाखेरि एचसिएफ हो कि। भनेपछि त्यो दुइटालाई डिभाइड गर्दाखेरि, त्यसलाई बाँडफाँड गर्दाखेरि हाइएस्ट सङ्ख्या कति हुन्छ बराबर पाउने भनेको that is the HCF. त्यो बुझिसक्नु भएको छ। यसको एचसिएफ भनेको 13 7 91 भनेपछि सेभेनले जाने भयो। 7 7 1 जा 30, 7 4 जा, 7 3 जा, 7 13 जा। अब 13ले जान्छ, 13 1 जा, 13 1 जा, 13 10 जा। अनि एचसिएफ भनेको के हुन्छ अरे साथीहरू? एलसिएम भनेको सबै मल्टिप्लाई गर्छौँ, एचसिएफ भनेको जुन यता माथिपट्टि कमन फ्याक्टर हो त्यो मात्रै गर्छौँ, त्यो भनेको 91 है। नभए सिधै 91ले चेक गर्दा पनि हुन्छ, सिधै अप्सनबाट हेरेर 91ले चेक गर्दा पनि हुन्छ है। केही साथीहरूले पक्कै त्यही गर्नुभयो होला। ठिक छ, ओके। म सिम्पल तरिकाले गएँ, तपाईँले अलिक छिटो गर्दाखेरि चाहिँ 91 हेरेर यहाँ अप्सनबाट हेरेर 91ले डिभाइड गर्छु भन्ने पनि पाइयो। ओके, that is कति के 91। यसको हामीले के गर्यौँ? यस अगाडिको तिनवटा जोडेर यो पनि मिलाउनु भएको छ राम्रो। 7 4 11, 2 12 13 भयो। यो तिनवटा जोड्दाखेरि 13, 9 6 15, 15 मिलाएर राखेको छ। 8 4 12, 2 14 भयो। 3 + 9 = 12 भनेको त्यो कहाँ छ? अप्सन डीमा 14 12 भयो है। अगाडिको तिनवटा पछाडिको दुईटा जोडेर राखेको छ। Odd one out, park, hangar, dock, platform. यो एउटा शब्द नयाँ हुनसक्छ कहिलेकाहीँ, मैले भनिराखेको हुन्छ है साथीहरू, के अरे तपाईँको तिनवटा कहिलेकाहीँ एउटा शब्द अप्ठ्यारो पऱ्यो भने तिनवटाबाट पनि काम चलाउनु पर्यो। जस्तो ह्याङ्गर र प्लेटफर्म हामीले जानेको, त्यो भनेको ह्याङ्गर भनेको एरोप्लेन्सहरू राख्ने ठाउँ, प्लेटफर्म भनेको ट्रेन्सहरू राख्ने ठाउँ। भनेपछि पार्क त फेरि केटाकेटीहरू अथवा चाहिँ मान्छेहरू राख्ने ठाउँ भन्न मिलेन, त्यो त घुम्न जाने अथवा चाहिँ तपाईँको रिक्रिएसनको ठाउँ भयो, त्यो छुट्टै कुरा भयो, मान्छेलाई लगेर राख्ने ठाउँ त होइन नि त त्यो। ओके, पार्क भनेको तपाईँको चाहिँ घुमफिर गर्ने अथवा रिक्रिएसन गर्न जाने ठाउँ भयो। पार्क is the त्यो डक भनेको पनि तपाईँको यो ऊ है, हार्बर हो है, त्यसको सिनोनम हो कि हो। मैले फेरि सजिलो बनाइदिनँ तपाईँलाई, जे थियो क्वेसन भनेको जुन शब्द राखेको थियो त्यही नै राखेँ, भोलि तपाईँलाई त्यो सजिलो पनि हुने भयो एक्जाममा आउँदाखेरि। ओके, डक भनेको हार्बर अथवा अर्को टर्म पनि युज गर्छ, पिओआरटी पोर्ट पनि भन्छ, यस बन्दरगाह होइन। ओके, भनेको अरू तिनवटा एउटा भयो साथीहरू, यो चाहिँ अड हो। पार्क भनेर फेरि बस पार्क जोड्यो भने त फेरि हो त्यो बस पार्क जोड्यो भने चाहिँ भयो फेरि हो। अब पार्क भनेको फेरि यसले पार्क मात्रै भन्दै गर्दा त रत्न पार्कै भन्ने सम्झियो है। हो, बस भयो भने चाहिँ बस पार्क हाम्रो नजिकको भएर त्यहीँ जाउँ न होइन। What comes next in the sequence, श्रेणी पुरा गर्नुहोस् भनेको छ। यो एउटा राम्रो लजिक यसमा रहेको छ, के छ त्यो लजिक? डबल सिरिज है। जब लेन्दी हुन्छ तपाईँको चाहिँ के अरे सिरिज लेन्दी हुन्छ, अनि यहाँ यता हेर्नु त त्यो ग्याप चाहिँ अर्डरमा छैन भने मैले भनिराखेको हुन्छु, यो उच्चारण गरिराखेको हुन्छु। जस्तो यहाँ त +1 +1 भइराखेको थियो, अनि यहाँ गएर एकैचोटि के भयो भने +2 त्यहाँसम्म पनि मिलेको थियो, तर यहाँ गएर जब तपाईँको त्यो बढ्ने घट्ने रेगुलर हुँदैन नि, ऱ्यान्डम हुन्छ नि, त्यो बेलामा के गरिदिउँ? Double series. Double series भनेको यति गरिदिनु भयो भने तपाईँको एन्सर आयो कि। एकदमै राम्रो लजिक, एक्जाममा गएर सम्झिनु होला। यस, दुईटा सिरिज बनाइदिनु भयो भने त्यसलाई छुट्याएर फेरि टाइम वेस्ट गरिराख्नु परेन। यहीँ हेरिदिनु भयो भने 7बाट 9 कति बढ्यो? +2।
9बाट 12 +3, 12बाट 16 +4 +5 +6 हुनु पर्यो, that is 27। यो पनि म्याक्सिममले मिलाएकै हुनुपर्छ। ल okay, if in a certain code language compatible is coded as यो, how is stabilized coded in that code language? के गरेको छ साथीहरू यहाँ? यो बी भन्ने कुरा हुन त सीलाई घटाएको छ भन्न पनि मिल्यो, जस्तो सीबाट बी घटाएको छ भन्ने कुरा हो। यो क्यू कहाँबाट आयो हेर्नु त, क्यू, यो क्यू कहाँबाट आयो? त्यो कम्प्याटिबलको कुन चाहिँ अक्षरलाई यताउता पार्दा क्यू आयो? यस, यतिसम्मको त हेर्नुपर्छ है साथीहरू। यतिसम्मको हामीले क्लासमा, क्लास त धेरै साथीहरू मैले नयाँ देखाएको छु, क्लास हुन बाँकी पनि छ। हामी एक दिन ओरिएन्टेसन गऱ्यौँ अनि फेरि तपाईँहरूको जिके अथवा के के चलेको छ। ओके, जे होस्, मैले के भने साथीहरू, त्यहाँ भएको अक्षरलाई हेरफेर गर्ने भन्ने, रिअरेन्ज गर्ने भन्ने एउटा लजिक हो, त्यसमा +1 -1 है। जस्तो यहाँ हेर्नु त, एबाट बिचबाट 1 2 3 4 5वटा अक्षरलाई यता यसरी रिभर्स गर्यो, लास्टको 5वटा अक्षरलाई फेरि रिभर्स गर्यो। अनि यहाँ के गर्यो त भन्दाखेरि एलाई बी, पीलाई क्यू +1। हेर्नु त, ए को बी, पीको क्यू, एमको एन, ओ को पी, सीको डी, र पछाडि के गरेछ? यस, यो त गाह्रोको पनि एक्सट्रिम भयो कि भनेको, तर यतिसम्मको हामी फेरि फ्यामिलियर हुन सक्छौँ, युज टु हुन सक्छौँ। तपाईँलाई के गरिदियो भने आधा आधा उल्टो बनाएर रिभर्स बनाएर +1 -1। ओके, त्यसो भए जस्तो इको डी बनायो, एलको के बनायो। अब त्यसो भए हामीलाई चाहिएको स्टेबलाइजको के गर्नु पर्यो? यहाँबाट रिभर्स गर्नु पर्यो आइबिएटिएस, अनि पछाडिबाट फेरि रिभर्स गर्नु पर्यो डिइएसआइएल, यसको +1 यसको -1 साथीहरू। त्यसो भए आईको जे, बीको सी, एको बी, टीको you, यसको टी, जेसिबियुटी, जेसिबियुटी। तर सबैमा रहेछ है त्यस्तै। अझै अगाडि बढ्नु पर्यो। हो, कहिलेकाहीँ हामीले भने हुन्छौँ दुईवटा तिनवटासम्म गरिसकेपछि यसो अप्सन हेर्दै गर्ने है भने हुन्छौँ, तर यहाँ त झुकाउनलाई हजुरको दुईवटा तिनटैमा राखेको रहेछ। ठिक छ ल। अब त्यस पछाडि फेरि यसलाई -1 गर्दा सिडिआरएस एचआई, उल्टोबाट हेर्दा अलि अप्ठ्यारै अप्ठ्यारै जस्तो हुन्छ, सिडिआरएसके, अप्सन सी। यस, प्रश्न चिन्हमा कुन सङ्ख्या हुनुपर्दछ? कुन हो? एकदम राम्रो। के भयो भन्दाखेरि हामी चारवटा हुँदाखेरि दुईवटा दुईवटा हेर्ने भन्छौँ, तर यहाँ अल्टरनेट हेऱ्यो, 7 त्यहाँ 21, 9 त्यहाँ 27। यसो अगाडिपट्टि बढ्नु पर्ला, बढ्दाखेरि कहिलेकाहीँ अब दुईवटा दुईवटा जोडेको राख्ने, यावत कुराहरू टोटल सबै जोडेको कुराहरू ती सबै लजिक भइहाल्यो। तर त्योभन्दा अगाडि तपाईँले एकचोटि सर अङ्कहरू मात्रै हेरिदिनु भयो भने त्यही डिभाइड जाने त्यही मल्टिप्लाई जाने खालको भयो। 7 त्यहाँ 21, 9 त्यहाँ 27, इन्टु 3 इन्टु 3, 4 9 ज 2 9 ज, त्यसो भए 9 6 ज 4 6 ज, अप्सन बी। हेर्नु त, अप्सन बी ठिक छ होइन? यो साइड देखिया छ। Which of the following diagram indicates the best relation between mammal, cow and bat? कुन चाहिँ होला? यस, कहिलेकाहीँ झुक्किनु भएन है, यो ब्याट अथवा व्हेलहरू दिइरहेको हो, सबै म्यामल हो। म्यामलभित्र चाहिँ के आउनु पर्यो? काउ र ब्याट चाहिँ they are different animals. The price of the sugar increases by 25%, 25%ले मूल्य वृद्धि भयो। If the family wants to keep their expenses on sugar the same as earlier, साथीहरू पहिला गरिराखेको खर्च, ल जस्तो मासिक रूपमा 3000को चिनी खपत गरिराखेको हो भने अहिले मूल्य बढ्दाखेरि चाहिँ होइन 3000 खर्च गर्ने, बरु चिया घटाउँला भन्यो भने चिनी, त्यो चिनी चाहिँ कतिले घटाउनु पर्ला भनेको हामीसँग एउटा फर्मुला छ, याद भयो? Are by टिपी हाल्नु नभएको भए भएको सम्झेको साथीहरूलाई राम्रै भयो, त्यसलाई एज it is कायम राखौँ, सम्झिने कुरालाई नबिर्सौँ होइन। R by 100 plus R into 100%। तर त्यहाँ फर्मुला दुईवटा छ, एउटा माइनस पनि छ। साथीहरूलाई यहाँ दिएको कुरा छ नि, जस्तो 25%ले मूल्य वृद्धि भयो, त्यो वृद्धि भयो बढ्यो भनेको छ भने तपाईँले फर्मुलामा प्लस राखिदिनुहोस्। कहिलेकाहीँ त घट्छ नि त, फेरि पेट्रोलको मूल्य घटेको छ, चिनीको मूल्य घटेको छ, चामलको मूल्य भन्यो भने त्यो बेलामा यहाँ घटेको छ भन्यो भने यहाँ फर्मुलामा 100 minus R into 100%। Okay, बढेको भनेको छ भने प्लस, घटेको भनेको छ भने माइनस। तर दिएको कुरामा है, फेरि सोधेको कुरा त उल्टो हुन्छ नि। जस्तै यहाँ बढेको भनेको छ, फेरि सोध्ने बेलामा तपाईँले के सोध्यो?
By how much the family will have to decrease its consumption by भनेको छ। त्यो पछाडिको पार्ट हेर्ने होइन है, सोधे दिएको पार्ट, दिएको पार्टमा 25%ले मूल्य वृद्धि भयो भनेपछि हजुरले के गरिदिनु पर्यो? फर्मुलामा प्लस। ओके, अब सजिलो हुन्छ कुरा। 25 बाई, हेर्नु त, आर भनेको 25, 25 by 100 plus R, 125 into 100%, 25 one छ 25, ठिक छ? ओके, वान छ 5 20 छ, 20%। ओके, त्यो एउटा फर्मुला सम्झिनु भयो भने त्यसले 8-10 वटा हिसाबलाई काम गर्छ है। R by 100 plus R into 100, R by 100 minus R into 100%। यतिले बढ्या छ, कतिले घटाउनु पर्यो? मूल्य, पेट्रोलको मूल्य घट्या छ, घट्यो भने त तपाईँको धेरै पेट्रोल आउने भयो नि त। पेट्रोलको कन्जप्सन कतिले बढाउनुहुन्छ भन्यो भने त्यो बेलामा यो दुईटा फर्मुला। दिएको चित्र म्याट्रिक्समा छुटेको खण्ड पत्ता लगाउनुहोस्। सजिलो कुरा छ, कुन चाहिँ हो? 1, हेरौँ त, माथि राइट तल, तर एरोजहरू पनि 1 2 3 मा छ। 1 2 3 1 2, सरी 1 3 2 आउनु पर्यो, तर तल छ माथि छ। अब कतापट्टि? दाहिनेपट्टि फर्केको दुईटा भनेको that is 1। यो पनि फरक रहेछ, यस यो पनि फरक रहेछ है। सर्कल अनि के अरे रेक्टेङ्गल, यो केही पनि नभएको छ। यो भनेको हजुरको रेक्टेङ्गल, यो चाहिँ सर्कल आउनु पर्यो अनि खाली भएको 1। झुकाउने रहेछ है, 3ले पनि, 4ले पनि, सबैले झुकाउने खालको रहेछ। जे होस् 1 भन्नुभएको छ, मिलाउनु भएको छ, ठिक छ। ल, समूहमा नमिल्ने चित्र कुन हो? सबैजनाको मिलेको भनेको कुन चाहिँ अप्सन भन्नुभयो? 2। सबैले 2 नै गर्नुभएको अघि हो भने राम्रो हो साथीहरू। एउटा यो हामीले लिइरहेको एक्जाम्पल हो, भनिराखेको एक्जाम्पल हो। के त भन्दाखेरि एक ठाउँमा बस्ने, क्लकवाइजमा हिँड्ने। यहाँ हेर्नु त, हेर्दा सबै उस्तै लाग्छ है। यहाँ सर्कलमा बस्नुभयो, क्लकवाइजमा हिँड्नुभयो, क्लकवाइज घडीको सुई घुम्ने दिशामा हिँड्नुभयो भने हजुरको ग्याप पछाडि लाइन, ग्याप पछाडि लाइन, क्लकवाइजमा हिँड्दा है, ग्याप पछाडि लाइन, ग्याप पछाडि लाइन खोइ त नि। यस, राम्रो हो, हेर्दा सेम उस्तै, सबै उस्तै देखिन्छ, तर अब त तपाईँ अभ्यस्त भइसक्नु भएको छ। नासुको एक्जामको लागि हामी यो टाइपकोमा रेडी छौँ है। ओके, धेरै सोध्ने भएर यसलाई फेरि हामी पटक पटक हाम्रो एक्जाम्पलमा पनि ल्याछौँ। यो सिरिजमा अर्को आउने डी पछाडि आउने के हो? यो पिक्चर साथीहरू आर जस्तो स्ट्रक्चर, are जस्तो स्ट्रक्चर घडीको सुई घुम्ने दिशामा 90 डिग्री गएको छ, तर ठ्याक्कै गएको छैन, अर्कोपट्टि फर्किएको छ। यस, मिरर इमेज बनाऊ। हजुरको यता जानुपर्ने माथिपट्टि यस्तो हुनुपर्ने, यस्तो हुनुपर्ने, यहाँबाट जाँदा त यस्तो हो नि त, तर के गर्यो? माथिपट्टिको तलपट्टि फर्किएको छ। सिमिलरली 90 डिग्री यतापट्टि भएको यता गयो, तर यस्तो हुनुपर्ने के गर्यो? अर्कोपट्टि फर्किएको छ। अब यहाँबाट 90 डिग्री, यसलाई 90 डिग्री क्लकवाइजमा रोटेट गर्दाखेरि हुन त यस्तो हो, हेर्नु त, तर के हुने भयो? अर्कोपट्टि फर्किँदाखेरि त्यो पिक्चर कहाँ छ? 3, यस 3मा छ। In a row of 21 students, Sachin was shifted by 4 place towards the right. साथीहरू, सचिनलाई 21 जनाको टोटल विद्यार्थीको ग्रुपमा सचिनलाई चाहिँ 4 स्थान दाहिनेपट्टि सारिएछ। यो सचिनको पुरानो स्थान हो, 1 2 3, सचिनको यो नयाँ स्थान हो। 4 स्थान हेर्नु त, सचिनलाई 4 स्थान दाहिनेपट्टि सारिएछ, 21 जना टोटल हो। Now what was his original position from the right end of the row? ए, यहाँ अझै एउटा कुरा भनेर रहेछ, he became 12 from the left end. यसरी नयाँ यसरी सार्दाखेरि चाहिँ यहाँ देब्रेबाट गन्दै जाँदा 12औं हुन्छ अरे साथीहरू। त्यसो भए यहाँ अगाडि कतिजना मान्छे होला? 11 जना। 11मा 1 2 3 4 जना आइसक्यो, 5 कि 6 राखौँ? अब मान्छे गर्नुहोस् त, 5 6 7 8 9 10, कतिमा 7 राख्नुभयो भने 7 8 9 10 11 12 मिल्यो। अगाडि 7 जना भएछ। एकचोटि फेरि हेर्नुहोस् त, हजुरको सचिनको पुरानो स्थानबाट 4 स्थान दाहिनेपट्टि सार्दा सचिन चाहिँ लेफ्टबाट गन्दाखेरि 12औं हुन्छ अरे। यहाँ 7 जना राखिदिनु भयो भने 8 9 10 11 12, ठिक छ। त्यसो भए के सोध्यो साथीहरू? सचिनको सुरुको स्थान दाहिनेपट्टिबाट कति, देब्रेबाट कति भन्नु त? पुरानो स्थान 8।
त्यसो भए दाहिनेबाट कति होला? Right equals to total minus left plus 1। Total भनेको 21 जना हो, देब्रेबाट गर्दा 8जना भएछ, 14। पिक्चर त्यही छ, एकचोटि फेरि हेरौँ त। सचिनलाई पुरानो स्थानबाट दाहिनेपट्टि 4 स्थान सार्दा 1 2 3 4, सचिन कति हुन्छ अरे? 12th from the left. लेफ्टबाट कति हुन्छ? 12औं हुन्छ। भन्नुको मतलब सचिनको पुरानो स्थानभन्दा अगाडि कतिजना राख्नु पर्ला? यो मान्छे त थाहा थिएन, अघि कन्फर्म थिएन। 7जना राखिदिनु भयो भने अब गर्नु नि त, त्यहाँ 12 पुग्छ कि पुग्दैन? 7 8 9 10 11 12 पुग्यो। त्यसो भए त्यो पिक्चर ठिक छ। अब तपाईँले निकाल्नु पर्ने के छ? Now what is the position of Sachin, original position from the right. यताबाट गन्दै आउँदा कति हुन्छ भन्दा total minus left plus 1, 14। अगाडि बढौँ। Okay. A car travels at a speed of 40 miles per hour over a certain journey distance and then turns over the same distance at a speed of 60 miles per hour. साथीहरू जाँदाखेरि चाहिँ 60 के अरे 40 को स्पिडले गयो, फर्किँदाखेरि 60 को स्पिडले फर्क्यो। What is the average speed for the total journey? जाँदा र आउँदाको उसको पुरा जर्नीको चाहिँ के अरे एभरेज स्पिड कति हुन्छ भने कति निकाल्नु भयो? 50 कि 48? अब मेरो कुरा सुन्नु पर्यो है, यो पछि हामी एभरेज पढ्दा केही साथीहरू बाँकी रहेको साथीहरूलाई पढाउँला। पुरानो भनेको पहिलेदेखि पढ्दै आएको साथीहरूले मिलाउनु भएको छ। कति भन्नुभयो? 48। यो सबै केसमा जस्तो हामीसँग भएको सबै पैसाको एभरेज निकाल्ने, हाम्रो सबै उमेरको एभरेज निकाल्ने, हामीले प्राप्त गरेको मार्क्सको एभरेज निकाल्ने भन्यो भने सबै जोडेर डिभाइड बाई सङ्ख्या कति हो त्यसले डिभाइड गर्ने हो सबै कुराको है। Either that is the marks or the money or the जेसुकै होस्, marks obtained by the students जेसुकै होस् अथवा हाइट्सहरू सबैको चाहिँ हामीले सबै जोडेर बाई कति सङ्ख्या छ, कतिवटाको हामीले सर्वे गरे त्यसको डिभाइड गर्ने हो। तर हजुरको यहाँनिर चाहिँ स्पिडको कुरा गर्दाखेरि चाहिँ हामीसँग एउटा सजिलो फर्मुला छ, 2ab by a plus b गर्छौँ। फर्मुला टिपाउँ त, 2 इन्टु 40 इन्टु तलको एकैचोटि 100 गरिदियो भयो। यस 48 भन्नुभएको छ साथीहरूले, ठिक छ। ल यो गर्न पाइएन है, 60 प्लस 40 बाई 2 गर्न पाइएन भन्न खोजेको। ओके, त्यो अरू सबैमा पाइयो है। जस्तो हामीले अब्टेन गरेको मार्क्स, हाम्रो हाइट्सहरूको एभरेज, त्यस पछाडि गएर हामीसँग भएको पैसाको एभरेज सबैमा पाइयो। केमा पाइएन? स्पिडमा पाइएन। स्पिडमा साथीहरू के छ भने यदि बराबर डिस्टेन्स छ भने तपाईँले यो फर्मुला युज गर्न पाउनुहुन्छ आइक्यूमा 2ab by a plus b। तर यहाँबाट जस्तो यहाँबाट मुगलिङसम्म गएको चाहिँ यति 100 किलोमिटर 2 घन्टामा, मुगलिङबाट नारायणघाट कति 36 किलोमिटर चाहिँ 1.5 घन्टामा भन्यो भने त्यो बेलामा चाहिँ average speed equals to total distance by total time. यो फेरि साइन्सको कुरा भयो हैन, तर तपाईँले जे गरे पनि यो चाहिँ गर्न पाउनुहुन्न है। यो साइन्सको कुरा गरेँ मैले, जस्तो तपाईँलाई 5-6वटा डिस्टेन्सहरू दियो, 5-6वटा टाइमहरू दियो भने चाहिँ यो गर्नु पर्यो। तपाईँलाई चाहिँ दुईटा दियो, जाने र आउने होस् अथवा जाने जाने होस्, बराबर डिस्टेन्स है मैले भनेको छु नि। यो फर्मुला कति बेला? इक्वल डिस्टेन्स छ भने। Okay, 2ab by a plus b। यो फेरि आइक्यूमा सोध्ने कुरा चाहिँ यो भयो, त्यो त साइन्सको कुरा म्याथको कुरा भयो कि होइन, तर त्यसलाई नोट चाहिँ गरौँ, यो कुरा चाहिँ नोट गरौँ, यो गर्न पाइएन स्पिडमा। ओके ल अगाडि बढौँ होइन, 48, 50 होइन है, 48। The salaries of ABC are in the ratio 1:3:4। अनि त्यसलाई स्यालेरिजहरू कतिले बढाइयो भने 5%, 10% र 15%ले बढाइयो भने नयाँ जति आउँछ त्यो स्यालेरी त्यसको रेसियो कति हो निकाल्नु भएको छ पक्कै पनि कति? यस सी। यसलाई के गरिदिउँ? 100, 300, 400। हामीले यसरी मानेको त्यसैमा क्यालकुलेसन गर्न सकिन्छ होइन, it's your choice, पाउनुहुन्छ मजाले। तर 100 मान्दाखेरि हामीलाई पर्सेन्टेजमा क्यालकुलेसन गर्न सजिलो हुने भयो। ओके, 5% भनेको कति भयो? 5 हो, 105 भयो नयाँ स्यालेरी। 30% भनेको साथीहरू 30 बढ्यो, 330 भयो। 400मा 15 भनेको 15 चौको 60 बढ्यो, 460 भयो। 15 चौको 60 बढेर 460। अब यो तिनटाको रेसियो निकालिदिने हो। 5 2 ज 1 ज 5 6 छ, 5 6 छ, 5 हो, कति छ? 9 छ, 2 छ। अप्सन सी ठिक छ। प्रश्न चिन्ह भएको ठाउँमा कुन चित्र हुनुपर्दछ? एनालोजी चित्र पत्ता लगाउनुहोस्। यो is to यो तिनटाबाट यो मिलाएको छ भने यो तिनटाबाट के होला साथीहरू? एउटा कमन लजिक एकदमै धेरै आउने लजिक छ, के त भन्दाखेरि कमन कुरा हेर्ने। कमन कुरा भनेको जस्तै यहाँ हेर्नु त, तलपट्टि हेर्नुभयो भने दुईटा सेतो एउटा कालो, दुईवटा चिजलाई राखेको छ कि एन्सरमा। दुईवटा चिज भनेको दुईटा सेतो सेतो आयो भने राख्यो। जस्तो राइटपट्टि हेर्नु त, राइटपट्टि दुईटा ब्ल्याक भने दुईटा ब्ल्याक आयो भने दोहोरियो भने चाहिँ दुईटा ब्ल्याक भएको एउटा कालो बल राख्यो। माथिपट्टि हेर्नु त, 1 ब्ल्याक 2 व्हाइट, दुईवटा चिज आएको छ भने राख्ने भनौँ न। अब लेफ्टपट्टिको साइडमा हेर्नु त साथीहरू, सबैजनाले लेफ्टपट्टि मैले इन्टु गरेको होला, सेतो सेतो तिनटै सेतो आयो भने यहाँ हटाएको छ है। हो, त्यो के गर्ने भन्ने कुरा चाहिँ फेरि क्वेसन अनुसार फरक हुन्छ है। कहिलेकाहीँ तिनवटा मात्रै भयो, तिनवटा भएकोलाई मात्रै राख्ने भन्दैला, त्यो चाहिँ क्वेसनमा एन्सरमा जे छ त्यही अनुसारले गर्नुहुन्छ। अहिले चाहिँ यो क्वेसनमा के भयो भने तिनवटा चिज एकै ठाउँमा दोहोरिएको रहेछ भने त्यो हट्ने भयो। ओके, त्यसो भए यहाँ जाउँ त, हामीलाई चाहिनेमा के भयो भन्दा माथिपट्टि तिनटै सेतो सेतो बलहरू छ, यो हट्ने भयो, तिनवटा सेतो सेतो बलहरू हट्ने भयो। यतापट्टिको लेफ्ट साइडमा हेर्नुभयो भने ब्ल्याक व्हाइट ब्ल्याक, दुईटा ब्ल्याक, एउटा ब्ल्याक राख्नु पर्यो। राइटपट्टि हेर्नुभयो भने 2 ब्ल्याक, त्यो पनि आउने भयो, दुईटा ब्ल्याक राइटपट्टिको, राइट एउटै स्थानमा हेर्नु पर्यो है फेरि। अनि तलपट्टि हेर्नुभयो भने black black black, option D, yes option D, picture E. दिएको चित्रमा triangle, what is the number of the triangle, कतिवटा? 28। यसमा यस साथीहरू यसमा 8वटा हो, अर्को रातो गरेको पार्टमा पनि 8वटा, यस हजुर माथिको चाहिँ हजुर ब्ल्याक नभएको भन्ने मात्रै भएन, ब्ल्याक तिनवटा कमन भएको भन्ने हजुरले भनेको त्यसरी हेर्न त मिल्यो। त्यसरी हेर्दै गर्दा फेरि तपाईँलाई अर्को एउटा एक्जाम्पल पनि दियो भने त्यो बेलामा चाहिँ नोट गर्नु पर्यो। हो, तिनवटा तपाईँको एउटै स्थानमा तिनवटा कुरा हुँदाखेरि चाहिँ हट्यो भन्ने नै हो। ल ओके, यसमा 8, अनि यसमा दाहिनेपट्टिको रातो गरेको पार्ट पनि यस्तै पिक्चर हो, त्यसमा 8। अनि उहाँले साथीहरूले भन्नुभएको छ यो चाहिँ ठुलोवाला, यो ठुलो बाहिरपट्टिको ठुलोमा पनि त्यस्तै छ, यहाँ पनि 1 2 3 4 अनि 5 6 7 8वटा हुन्छ। गर्दाखेरि ठुलोमा पनि 8 गर्दा 24 चाहिँ यो स्ट्रक्चरमा 24 भयो, 25 26 27 28। मैले यो हरियो गरेको चाहिँ कहीँबाट पनि गनेका छैनौँ। 1 2 3 4, ओके 28। 2025 को पात्र कुन वर्षसँग मिल्दछ? कुनसँग मिल्छ? यो के छ भने एउटा रुल, यसलाई सम्झिहालौँ। लिप इयर हो भने साथीहरू 28 जोडिदिनुहोस्, लिप इयर पछिको फर्स्ट इयर हो भने 6 जोडिदिनुहोस्, लिप इयर पछिको सेकेन्ड र थर्ड इयर हो भने 11 जोडिदिनुहोस्। प्लस 11 है, त्यो मिल्यो। अप्सनबाट पनि हेरौँ होला। 2025 भनेको 2024 लिप इयर हो, 2024 लिप इयर हो, लिप इयर हो। 2024 पछिको पहिलो वर्ष, 2024 पछाडिको लगत्तैको वर्ष भनेको 2025मा 2025को पहिलो वर्ष, के अरे 2024को लिप इयर पछिको पहिलो वर्ष 2025मा कति जोड्नु पर्यो? 6।
2025 र 2031 को तपाईँले पात्रो हेर्नुभयो भने जनवरी 1 देखि डिसेम्बर 31 सम्म एउटै हुने भयो, सबै बारहरू सबै कुराहरू एउटै हुने भयो। ओके साथीहरू, त्यति है। 28 6 11 11 लिप इयरमा के जोडिदिने? 2028 भन्यो भने 28 जोडिदिने, 56सँग मिल्ने भयो। 2029 भन्यो भने 28 पछिको पहिलो वर्ष हो, 6 जोडिदिने र अरू बाँकी 2 वर्षमा चाहिँ के गरिदिनुहोस्? 11 11 जोडिदिनुहोस्। ओके, र उहाँले अप्सनबाट हेर्ने भन्नुभएको छ, अप्सनबाट हेर्न मिल्यो। यता हेर्नु त, 2025बाट 35सम्म त्यो ग्याप हेर्दा पनि हुन्छ साथीहरू। 25 त्यो सजिलो है, कुरा फाइनल्ली त्यही सजिलो, तपाईँको 28 छ 11 11 सम्झिने हो। 25बाट 35 कति वर्षको ग्याप भयो? 25बाट 35 भनेको 11, सरी 10, 10, 10 वर्ष। 10 वर्षमा बिचमा लिप इयरहरू कुन कुन आयो भन्नु त? 25बाट 35सम्मको एउटा 28 हो, एउटा 32 हो, 12 हो। यो 7ले भाग जाने आउनुपर्छ है। तपाईँको त्यो ठ्याक्क वर्षको त्यो पात्रोहरू मिल्न चाहिँ तपाईँको 7 14 यस्तो आउनुपर्छ। 25मा 31 कति वर्ष भयो भन्नु त ग्याप? बिचमा लिप इयर 28 मात्रै हो। 7ले भाग गर्दा हो यो रह्यो भने तपाईँले वर्षहरू घटाउनुहुन्छ, बिचको लिप इयर सहित गर्दाखेरि तपाईँको 7 14 21 28 आयो भने चाहिँ तपाईँको त्यो वर्षहरूको पात्रोहरू मिल्ने हो। फाइनल्ली फेरि तपाईँले हेर्ने चाहिँ तपाईँको 28 6 11 11, त्यही चाहिँ याद गरिदिनुहुन्छ। By selling an umbrella for rupees 300, a shopkeeper gains 20%. 300मा बेच्दाखेरि चाहिँ 20% नाफा हुन्छ साथीहरू। त्यहाँबाट सिपी आउने भयो। सिपीको फर्मुला के छ अरे? SP into 100 by 100 plus profit. त्यो दुईटा कुरा केही पनि म अगाडि बढिनँ। 300 रुपियाँमा बेच्दाखेरि 20% नाफा हुन्छ, सिपी आउने भयो। सिपी इक्वल्स टु, त्यो फर्मुला याद गरिदिइराखौँ है, CP equals to SP into 100 by 100 plus profit percent, घाटा छ भने 100 minus loss percent. Okay, CP आयो कति? 250। अब तपाईँको के भयो भन्दा during a clearance sale the shopkeeper allows a discount of 10%। सबै अब क्लियर गरिदिनु पर्यो, सबै अब डिस्काउन्ट दिन्छु भनेर के गर्यो त, कस्तो अफर राख्यो त भन्दाखेरि 10% अफर राख्यो डिस्काउन्टको on the mark price. Mark price भनेको छैन त्यहाँ। His gain percent during the sale is, mark प्राइसमा उसले के गर्यो भन्दा मार्क प्राइस भनेको साथीहरू उसले किनेको 250 हो। अब के अरे 20% नाफा गर्न बेच्नु पर्यो कतिमा भन्दा 300मा। केही पनि नगरे अब उसले कतिमा बेच्थ्यो? 300 भनेर मार्क गरेर राखेको थियो 300मा बेच्ने भनेर। तर होइन, 300 भनेको उसले चाहिँ अब के गर्ने भयो भन्दा 10% छुट दिने भयो यसमा, जुन अहिले मार्क उसले बेचिराखेको थियो होइन, 10% छुट दिन्छु क्लियर गरिदिन्छु भनेर यसमा छुट दिने भयो कि यसमा होइन साथीहरू, एसपीलाई नै एमपी मान्ने भयो। यसमा 300लाई नै एमपी मान्दाखेरि 10% छुट गर्दा कति भयो भन्नु त? यो त हिसाबै गर्नु परेन, 10% भनेको 30 डिस्काउन्ट दियो नयाँ एसपी। त्यसो भए 250मा किनेको थियो, 300मा बेच्दाखेरि 20% नाफा हुन्थ्यो होइन। अब सेलको लागि चाहिँ उसले क्लियरेन्स गर्नलाई चाहिँ के गर्यो? 10% छुट दिने भयो, 270मा बेच्ने भयो। कति नाफा भयो? 20 रुपियाँ नाफा भयो। कतिमा? सिपी त त्यही हो, इन्टु 100%। 0 0 हटाइदिउँ, 25 1 जा 25 4 जा 4 2 जा 8%। ओके, यसमा सिर्फ हजुरले बुझ्नुपर्ने कुरा भनेको यो 300 सुरुमा डिस्काउन्ट नगर्दाखेरि चाहिँ 250 20% नाफा हुन्थ्यो, 300मा बेच्थ्यो। तर होइन, 300 उसले मार्क गरिरहेको थियो, सबैले 300 300मा बेचिरहेको थियो। अब के गर्यो? त्यो 300मा चाहिँ अब उसले छुट दिएर 10% छुट दिने भयो, 270मा बेच्ने भयो। भनेपछि कति नाफा भयो? 20 रुपियाँ नाफा भयो। Which of the numbers inside the circle is the odd? कुन चाहिँ होला? कसरी? यस, 8 2 जा 16। अङ्कमा खेल्ने हो त्यही, जसरी कहिलेकाहीँ भनेको सिरिजमा आउला सिधा राख्ला, कहिलेकाहीँ सर्कलमा राख्देला, कहिलेकाहीँ बक्समा राख्देला। 9 6 जा 54, 7 3 जा 21, 9 8 जा 72 हुनु पर्थ्यो है साथीहरू। यो बी is the odd, अरू सबैमा मिलाएको छ है। 4 7 जा 28 एन्ड सो अन। एउटा देखाइदिनुहोस् त्यहाँ आफूले बुझ्ने गरी। 9 8 जा 72 हुनु पर्थ्यो, 74 भयो। Yes. Find the best alternative भनेको डट पोजिसन साथीहरू। यो के छ? एउटा डट मैले मार्क गरेको डट चाहिँ कुन कुन भित्र? यो भनेको रेक्ट्याङ्गल र ट्रायङ्गल भित्र परेको छ। अर्को 2 नम्बर डट भनेको कहाँभित्र पर्यो? सबैभित्र पर्यो। र 3 नम्बर डट भनेको स्क्वायर र रेक्ट्याङ्गल भित्र पर्यो। त्यो कहाँ छ? वानमै चेक गरौँ। तपाईँले एक्जाममा त के गर्नु पर्यो भने सबै अप्सन चेक गर्नु पर्यो। वानमा छ भने it's okay, छैन भने पनि फेरि 2 3 4 भन्दै जानु पर्यो। हिट एन्ड ट्रायल है, तपाईँले डट लग्दै त्यहाँ राख्दै गर्नु पर्यो। जस्तो कि मैले यो डट यहाँ राखेँ, यो 2 नम्बर के अरे 2 नम्बर डट भनेको सबैभित्र पर्यो। हेर्नु त त्यो ठाउँ छ कि छैन भनेर खोज्नु पर्यो है। जस्तो त्यो 2 नम्बर डटको त्यो ठाउँ चाहिँ सबैको मिल्यो कि मिलेन? मिल्यो नि त। अनि यो 3 नम्बर डट भनेको जस्तो कुनमा पर्यो? स्क्वायर र रेक्ट्याङ्गल, स्क्वायर र रेक्ट्याङ्गल, यो 3 नम्बर डट मिल्यो नि, त्यो डटलाई त्यहाँ लगेर राख्दाखेरि मिल्यो। सिमिलरली 1 नम्बर डट भनेको रेक्ट्याङ्गल र ट्रायङ्गल होइन, रेक्ट्याङ्गल र ट्रायङ्गल भनेको कहाँ छ? ओके, यो 1 भन्ने ठाउँ तपाईँले त्यहाँ लगेर राख्नुभयो भने यो 1मा चाहिँ त्यो तिनवटा डटको पोजिसन मिल्दो रहेछ। ओके, 21। ल नासुको साथीहरू उठ्ने हो भने उठिहालौँ त, बस्न पाइयो है। आइक्यू सुरु हुन्छ। अहिले के पढ्दै हुनुहुन्छ? जीके इङ्ग्लिस? ल इङ्ग्लिस सकेपछि हजुरको अफिसरकै लागि हो? होइन, मैले बसेको भएर सोधेको होइन, जान्नलाई। अब त पक्कै सबै सब अफिसरकै साथीहरू हुनुहुन्छ। नासुको पनि दिइन्छ नि एक्जाम त? फर्म भरिएको छ कि छैन नासुको? नासुको पनि एटेन्ड त गरौँ। एक्जाम त अफिसरको सेकेन्ड थर्ड पेपरको त निकाल्यो होइन, हजुरको नासुको यता अदालततिरको विवाद हो भने त फेरि टाइम लाग्न सक्छ। जस्तो भनौँ न यता नियमित प्रक्रियाको हो भने त तपाईँको जेठको 15-20 मा गर्थ्यो होला। अदालततिरको कुरा हो भने अब उसको भन्न सकिन्न, हेर्दा हेर्दै के अरे हेर्न नभ्याइने भन्नेमा राख्न पनि सक्यो। कहिले फ्याक्टर डिसिजन गरिदियो भने त फेरि तपाईँको जेठको लागि वैशाखको अन्तिममा रेडी भएर बस्नु पर्यो। ल ओके, यो एउटा क्वेसन छ। हामीले अलि अर्को अङ्कमा गरेका थियौँ, यहाँ एउटा अल्फाबेट पनि आयो, याद छ केही साथीहरूलाई? सबैलाई भनिनँ मैले। ए भन्नुभएको छ, यो यस्तो भनेको है, यहाँ हेर्नु त 1A भनेको साथीहरू कतिवटा 1 कतिवटा ए, कतिवटा 1 छ यहाँ? एउटा, मैले लेख्छु है त, एउटा 1 एउटा ए। त्यो एउटा भन्ने कुरालाई, यस एउटा भन्ने कुरालाई अब यत्रो लेखिराख्नु पर्दैन, एउटा भन्ने कुरालाई मैले यसो लेखेँ नि त। अब हेर्नु त एकचोटि, बुझियो? त्यो 1 ल्याङ्ग्वेजमा लेख्दा पो 1 एउटा भयो, म्याथमा लेख्दा त नम्बरमा लेख्दा त के भयो? एउटा 1 एउटा ए भनेको है, बुझ्यो? यस, त्यसो भए त्यही क्रम अनुसार अगाडि बढियो भने एउटा 1 ई, एउटा भन्नेलाई 1 लेखेँ कि यहाँ ल्याङ्ग्वेजमा लेखेँ मैले ई 1 1 1 ए। त्यसो भए कतिवटा 3, सरी कतिवटा 1, तिनवटा 1, तिनवटा 1 एउटा ए। त्यही अनुसारले अगाडि बढेका छौँ। अब यसलाई चाहिँ लेख्दा एउटा 1 एउटा 3 एउटा 2 अनि कतिवटा 1, दुईवटा 1 एउटा ए, कहाँ छ त्यो? Option A. यसलाई नोट गरिराख्नु होला। क्वेसन ओल्ड is gold हो, अलि फरक थियो, नम्बर थियो त्यहाँ, यस्तो थियो, मैले त्यहाँ ए राखेँ होइन। 1 3 भनेको 1 1 1 3 टाइपको थियो कि। हजुर, एउटा भन्ने चिजलाई अगाडि हो, काउन्ट गरेको चिजलाई अगाडि। यस, अप्सन ए एउटा हो, त्यो एउटा भन्नेलाई अगाडि राख्नु पर्यो। जस्तो एउटा 1, एउटा 3, एउटा 2 हो, त्यो चाहिँ एक भन्ने चिजलाई अगाडि राख्नु पर्यो। 1 1 1 3 1 2 भन्नु पऱ्यो। हेर्नु त एकचोटि। हो, बुझ्यो? एउटा हो त, एउटा भन्नेलाई अगाडि एउटा एक, एउटा तिन, एउटा तिन, एउटा दुई। Okay. A shopkeeper fills a basket with eggs in a way that the number of eggs added on each successive day is the same as the number already present in the basket. अघिल्लो दिन जति थियो भोलिपल्ट आएर त्यति नै राख्दै गयो भने त्यो बास्केट चाहिँ 24 दिनमा भरिन्छ। This way the basket gets completely filled in 24 days. After how many days the basket was 1/8, 1/8 भरिन कति दिन लाग्यो भन्यो, कति दिन? पछाडि जस्तो अघिल्लो दिन जति थियो नि भोलिपल्ट आएर त्यति नै राख्दै गयो, राख्दै राख्दै जाँदा कति दिनमा भरिएछ बास्केट? 24 दिनमा भरियो। ठिक, 24 दिनमा भरियो भने हाफ हुन कति दिन लाग्छ? 1/4 हुन मलाई भनिदिनुहोस् तपाईँले, 24 दिनमा भरियो, 24 दिनमा भरियो हो, कति दिनमा आधा हुन्छ होला? ल भन्नुहोस् त, आधा कहिले हुन्छ होला? मैले 21 सोधेको छैन, आधा कहिले हुन्छ होला? आधा 24 दिनमा भरिने हो भने हाफ कहिले हुन्छ होला साथीहरू? हो, यो हो कि यसमा हिसाब पनि परेन, केही पनि पर्दैन, लजिकल। उल्टो मैले भनेको छु है, आइक्यूमा कस्तो छ भने साथीहरू, हामीले अफिसरकै कुरा गरौँ न, 30वटा क्वेसनमा 5वटा क्वेसन जति त अथवा हामीले टपिकमा गइयो भने पनि हजुरको के हुन्छ भने त्यो टपिक त्यो क्वेसन छुँदाखेरि मिल्ने, जस्तो आज हेर्नुभयो भने अब यसलाई एक्जामसम्म नहेर्दा नि पुग्छ कि। जस्तो अघिकै क्वेसन भन्नु न, 1 3 1 1, एउटा एक एउटा एक, एकचोटि रिभिजन चाहिएला गर्नु पर्ला, होइन भने भयो कि सक्यो। एकचोटि नगर्दाखेरि चाहिँ त्यो आइडिया नहुने खालको क्वेसन कि, तर एकपटक भनेको 1 मिनट खर्च गरिदिनु भयो भने पुग्ने खालको कुरा छ कि। ओके, मैले के भने भने 24 दिनमा भरिन्छ भने आधा हुन कति दिन लाग्यो? 23 दिन। हो, हिसाबै छैन है यसको लजिक। हजुरको के भयो भने अघिल्लो दिन 23 दिनको दिन आधा थियो, भोलिपल्ट आएर आधा राखेर भरिदियो भनेपछि आधा हुन कति दिन लाग्यो? 23 दिन अघिल्लो दिन। त्यसो भए त्यसको पनि आधा हुन 22 दिन, त्यसको पनि आधा हुन 1/2 हुन अघिल्लो दिन, 1/4 हुन 22, 1/8 हुन। दुईटा क्वेसन छ, एउटा हाफ हुन कति दिन भन्ने छ, त्यो मोडल क्वेसनमा राखेको छ, 1/8 हुन कति दिन सोधेको क्वेसन हो नि। हो, दुइटै क्वेसन के, एउटा मोडल क्वेसन एउटा सोधेको क्वेसन, सम्भावना भयो अफिसरको लागि। ल ओके, अगाडि जाउँ। उल्टोबाट आउनु पर्यो, अघिल्लो दिन आधा भएको थियो, बस त्यति मात्रै हो यसको लजिक। अनि त्यस अनुसारले आधा आधा भन्दै अगाडि बढ्न सक्नुभयो। Some men were employed to finish a work in 24 days. 24 दिनमा सक्ने गरी केही मानिसहरू खटाइएको थियो, केही मानिसहरूलाई 24 दिनमा काम गर्ने सक्ने गरी काममा खटाइएको थियो। But 5 men did not join the work. 5जना काममा आएनन्। सुरुमा त एकजना मान्छेले 24 दिनमा सक्ने गरी कामको जिम्मा दियो, तर 5जना काममा नआएकोले के भयो हेर्नु त, the work was finished in 36 days. 24 डेजमा सक्ने गरी काममा लगाएको 5जना मान्छे नआएपछि त काम त लम्बियो। अब हामीसँग फर्मुला छ, के छ अरे? M1 D1 equals to M2 D2. Yes, M1 D1 equals to, त्यसो भए त्यहीँ हेर्नु, माथिको 1 तलको 2, 24x एकैचोटि गरिदियो भयो इक्वल्स टु, जानेपछि प्र्याक्टिस हुँदै जाँदा त एकैचोटि गर्दा भयो कि, जस्तो 24x equals to 36 bracket यो हो, एकैचोटि 36x minus 36 into 5 180। Okay, त्यसो भए यो यता जान्छ, यो यता आएर प्लस भयो 180 इक्वल्स टु 12x, x equals to 12 1 छ 60 भयो, 12 5 छ। केही मान्छेहरू सुरुमा खटाइया रहेछ, कतिजना मान्छे? 15, सरी डेज होइन, मेन त्यो त चाहिएन हामीलाई, तर 15 मेनहरू खटाइएको रहेछ 24 डेजमा काम सक्ने गरी, तर 5जना नआएकोले भनेपछि 10जना मान्छेलाई कति लाग्ने भयो? 36 दिन। M1 D1 equals to M2 D2. Introducing a man, a woman said his wife is the only daughter of my father. His wife, त्यो एकजना मान्छेलाई देखाउँदै एकजना मान्छेलाई देखाउँदै के भनिन् एकजना महिलाले भने, "His wife is the only daughter of my father." उसको श्रीमती भनेको मेरो बुवाको एकमात्र छोरी हो। हेरि यहाँबाट है साथीहरू, मैले भनेको छु नि, only daughter of my father, यो भनेको जो हो बोल्ने मान्छे त्यही हो है। हो, ओन्ली डटर अथवा ओन्ली सन भन्यो भने जो मान्छे बोलेको छ त्यही मात्रै हो है। ओन्ली सन भने पनि त्यो बोल्ने पुरुष भयो, ओन्ली डटर भन्यो भने पनि बोल्ने महिला भयो। भनेपछि his wife is me, त्यो बोल्ने महिलाले भनेको छ। Only daughter of my father भनेको त मेरो बुवाको, मेरो आमाको एकमात्र सन्तान भनेको म हो कि, हो कि भन्नुहोस्। त्यसलाई काटेर त्यहाँ मी बनाइदिनुहोस्, सेल्फ बनाइदिनुहोस्। बोल्ने मान्छे जो हो त्यही हो। यस, त्यसो भए अब पढ्नुहोस् त फेरि, his wife is me, उसको श्रीमती म हो, ऊको हो। सजिलो हुन्छ है। यस, त्यहाँ गएर ल्याङ्ग्वेजमा हेऱ्यो भने अल्मलिन्छ साथीहरू। यसको तरिकै हजुरले त्यो अन्तिमको काटेर चाहिँ को हो मान्छे त्यसलाई राखिदिनुपर्छ। An accurate clock shows 8 o'clock in the morning. बिहान 8 बजेको छ, 8 बजे देखाएको छ। हजुर, म अगाडि जान खोजेको। एक पुरुषलाई देखाउँदै एक महिलाले भनिन्, उनको श्रीमती मेरो बुवाको एकमात्र छोरी हो। मेरो बुबाको एकमात्र छोरी भनेको म हो कि। त्यो जो बोलेको नि महिलाले, इन्ट्रोड्युस गर्ने महिला उयो। उनको फेरि ठिक छ, ल ओके, हुन सक्यो, ब्रदर्सहरू हुन सक्यो। उनको श्रीमती म हो, ठिक छ। हजुरले भनेको छोराहरू त यता छँदैछ नि, दाइभाइहरू त ठिक छ कि, जति पनि हुन सके। तर उसले भनेको त त्यो पुरुषलाई देखाउँदै, त्यो यहाँ फोटो, यो फोटो देखाउँदै के भन्यो भने उसको श्रीमती म हो, म चाहिँ एकमात्र छोरी हो। अनि यता दाजुभाइको कुरा बेग्लै हो, हुन सक्यो। त्यो पनि कहिलेकाहीँ क्वेसनले त एकमात्र सन्तान छ, no brothers and no sisters, only one भनौँ न भनेर भन्न सक्छ। तर अहिले त तपाईँले भनेको फेरि त्यो पार्ट त छँदैछ, उता दाजुभाइहरू रहने पार्ट त भयो, तर त्यो होइन, त्यो पिक्चर देखाएको अथवा मान्छेलाई देखाएको त को भने उसको श्रीमती म हो भनेको छ नि त। फेरि उसको श्रीमती म हो, ऊ को हो भन्दा हस्बेन्ड हो। तपाईँले भनेको दाजुभाइहरूको पार्ट त यता बेग्लै छ, त्यहाँ देखाएकै छैन नि दाजुभाइलाई, भनेकै छैन उसलाई। हुनसक्छ, सम्भावना भयो, तर यहाँ ल्याएर जोड्नु भएन, क्वेसनमा ल्याएर जोड्नु भएन, उतापट्टि छँदैछन् कति, एकजना दुईजना हुन सक्यो। ल ओके, बिहान 8 बजेको छ, यस्तो छ अवस्था, 8 बजेको अवस्था। बिहान 8 बजेको घडीमा through how many degrees will the hour hand rotate when the clock shows 2 o'clock in the afternoon? 2 बज्दाखेरि चाहिँ कति डिग्री घुमेर जान्छ साथीहरू? यसको के हो भने पहिला 9-10 तिर पनि कता कता पढेको बेसिक कुराहरू चाहिँ घडीको जान्नुपर्ने हुन्छ। के अरे, मिनट सुईले एक फन्को लगाउन 360 डिग्री बनाउन कति टाइम लगाउँछ? मिनट सुईले एक फन्को लगाउन 360 डिग्री बनाउन कति टाइम लगायो? 60 मिनट्स। 60 मिनटमा चाहिँ, 60 मिनटमा यस 360 डिग्री बनाउन मिनट सुईले, सेकेन्ड सुईको त्यति कुरा आउँदैन किनभने सबै घडीमा सेकेन्ड सुई हुँदैन, तर सेकेन्ड सुईले कति लगाउँछ? एक फन्को लगाएर आउन कति लगाए? 1 मिनट। अनि घन्टा सुईले 12 घन्टा। 12 घन्टामा हजुरको चाहिँ 12मा थियो भने 12 घन्टामा फर्केर आएर 12मा पुग्छ। 12 घन्टा, 12 घन्टामा 360 डिग्री बनाउँछ, 1 घन्टामा 360 बाई 12 बनाउँछ। 8 बजेबाट 2 बजेसम्म 9, 10, 11, 12, 1, 2, 6 घन्टामा त्यही पनि आधा हुन्छ भनेर यतिकै पनि गेस गर्न सक्नुहुन्छ। के अरे सेकेन्ड सुईको त्यति धेरै हिसाब हुँदैन, त्यो राखेको हुँदैन। मिनट सुईलाई चाहिँ तपाईँको 1 घन्टा लाग्छ, घन्टा सुईलाई 12 घन्टा लाग्छ 360 हुन। यस त्यतिलाई लिएर अनि सामान्य एउटा हिसाब चाहिँ गरिदिनु पर्यो। अनि कति डिग्री बन्छ भन्ने कुरा चाहिँ हामी क्लासमा पनि पढौँला। नासुको एक्जाम अब साथीहरूले जे फर्म भर्नु भएको छ भने एकचोटि म कहीँ क्वेसन राखेर एउटा शनिबार राखेर त्यसलाई छलफल गरौँला, कति डिग्री बनाउँछ भन्ने र कतिपटक खप्टिन्छ भन्ने तिनवटा क्वेसन लगभग सोध्यो भने चाहिँ अब यसको टपिक चाहिँ पुग्दैन, भाग पुग्दैन, किनभने 8वटा क्वेसन हो।
टपिकहरू 12-15वटा टपिकहरू छ, भाग पुग्दैन, तर कहिलेकाहीँ आयो भने घडीबाट चाहिँ हजुरको त्यो दुई तिनवटा क्वेसन्सहरू सोध्न सक्ने भयो। क्वेसन नम्बर 26देखि 30सम्म यसरी दिएको छ, 12, 20, 35, 11। सेभिङ कति भयो साथीहरू? 30, 40, 50, 60, 70, 5, 6, 7, 8, 78 भनेपछि सेभिङ कति भयो? 22। If a family's income is rupees 5,000 per month, how many such items are there in which the family has to spend more than rupees 1,000 per month in an item? यदि 5,000 मासिक आम्दानी हो, 1,000 भन्दा बढी खर्च गर्ने शीर्षकहरू कतिवटा कतिवटा गर्नुभयो अघि? कतिवटा? कति? एउटा, एउटा। कतिवटा गरियो कि गरिएन? तिनवटा। 1,000 खर्च गर्ने कतिमा? 5,000मा। पर्सेन्ट निकालौँ, किनभने हामीलाई त माथि त पर्सेन्ट दिएको छ। 5 1 छ, 5 20 छ। साथीहरू, 5,000 आम्दानीमा हजुरको चाहिँ के अरे 1,000 खर्च गर्ने भनेको त 20% खर्च गर्ने रहेछ। 20%भन्दा धेरै खर्च गर्ने शीर्षकहरू कतिवटा? ठिक छ, ल अघि ननिकालेको भए पनि अब भन्नुहोस् त कतिवटा? एउटा। 20भन्दा बढी खर्च गर्ने भनेको यस एउटा हो, एउटा है। त्यहाँ डाटा त 20 पनि छ, 20 त बराबर भयो नि साथीहरू। बराबर या बढी खर्च गर्ने भने अब दुईवटा हुन्थ्यो, फुड एन्ड हाउसिङ हुन्थ्यो। 20भन्दा बढी खर्च गर्ने भनेको हाउसिङ मात्रै हो। साथीहरूले एक दुईजना साथीहरू सेभिङमा जानु भएन है। सेभिङ 22% भनेको 20भन्दा बढी देखिए तापनि that is the saving. Okay, only one है। 20 होइन नि, फेरि फुडमा गरेको खर्च त बराबर भयो, बढी भएन नि। Okay, central angle made by food and housing together, food र हाउसिङले बनाएको, फुड र हाउसिङले बनाएको भनेको 55% हो। 55% बाई 100 इन्टु 360। यसो गरिदिउँ, 5 11 छ, 5 2 छ, 2 1 छ, 2 18 छ, 11 8 छ 88, 11 1 छ 11, 198 छ होइन? छ, ओके। यसको कुरा भनेको 100% बराबर 360 डिग्री, कुरा यति हो। अब दुईटाको कम्बाइन भनेको हजुरको कति भयो? 35 प्लस 20 55 भयो। दुईटाको फुड एन्ड हाउसिङ टुगेदर भनेको त यो त 55 डिग्री भयो। ए सरी, 55%, कहाँबाट डिग्री भन्यो? Okay. What is the annual saving of the family whose monthly income is rupees 40,000? 40,000 annual income हुने मान्छेको सेभिङ कति भन्दाखेरि एनुअल सेभिङ भनेको मन्थली सेभिङ चाहिँ तपाईँको कति छ? 22 by 100 into 40,000 भन्नु पर्यो, त्यस पछाडि इन्टु 12 गरिदिनु पर्यो। कताबाट कता सजिलो होला? 4 2 जा 8, 4 2 जा 8 इन्टु 12, 12 8 जा 96, 12 8 जा 96, 105, यति भयो। यो त सामान्य कुरा भयो, तर तपाईँलाई एउटा क्वेसन चाहिँ के हुन्छ भने त्यो एनुअल र मन्थली है। मन्थलीबाट एनुअलमा जाँदा इन्टु 12 गर्नु पऱ्यो, कहिलेकाहीँ एनुअलको कुरा गरेर मन्थली कति छ सेभिङ अथवा खर्चहरू भन्यो भने डिभाइड 12 गर्नु पऱ्यो, 12मा खेल्नु पऱ्यो है। If the monthly expenditure in the tax of the family is rupees 6,000, what is the monthly expenditure in the food for such family? ट्याक्समा गरिएको खर्च चाहिँ कति छ? 12% भनेको 6,000 हो भने 1% भनेको 6,000 बाई 12 हो। अनि फुडमा गरिएको खर्च कति छ? 20% भनेको इन्टु 20 हो। यहीँ गरिदेऊ न, 12 पञ्चे 60, 10,000। Okay, 10,000। 10,000. What is the ratio of the savings to the combined expenditure on the food and the housing? परिवारको खाना र घरबाट हुने खर्चको नेपाली र इङ्ग्लिसमा फरक रहेछ, इङ्ग्लिसै पढौँ है। Okay, what is the ratio of the saving? Saving भनेको 22 बाई अनि के भन्यो अरे expenditure on food and housing भनेको कति छ? फुड र हाउसिङ भनेको 55, 55 होइन food and housing, food and housing ठिक छ, यतिकै गरौँ। हजुरको सेभिङ भनेको 22 भयो, फुड एन्ड हाउसिङ भनेको 55 भयो। 11 2 जा 11 5 जा, 2:5 हुनुपर्ने, 2:5 हुनुपर्ने। यस, ठिक छ, एउटा मिस्टेक भएर रहेछ, 2:5 तपाईँले निकालेको जे हो त्यही ठिक छ।
नेपालीको हो भने पनि परिवारको खाना र घरभाडाको हुने खर्च, खाना र घरभाडाको हो भने पनि निकाल्न सक्नुभयो। ठिक छ, ओके, ल यति गरियो। हस्, thank you, have a good time.
ए कस्तो पढिने होला कि मोबाइल दिन्छ भन्छ, त्यति पनि भएन। त्यही।